धन्यवाद दिन चाहन्छौँ।
नमस्ते, म संयुक्त समाज बिरामी कल्याण समितिको प्रेसिडेन्ट र यहाँ भाइ हाम्रो तल ओबी डिभिजनका हुनुहुन्छ र उहाँको गाउँमा एउटा सदस्यलाई बिमारी परेको खण्डमा ब्रेस्ट क्यान्सरले ग्रसित हुनुहुन्छ र उहाँको ट्रिटमेन्ट अहिले सिलगढीमा चलिरहेको छ र अब भर्खरै इनिसियल स्टेजमा अब यो ट्रिटमेन्ट सुरु भइरहेको छ, चलिरहेको छ। अनि उहाँहरूको समाजबाट हाम्रो संयुक्त समाज बिरामी कल्याण समितिलाई हामीले पत्र पाएका थियौँ सहयोगको अपिल गरेर र उहाँलाई हामीले हालै आज 40,000 रुपियाँको एउटा सहयोग हामीले प्रदान गरेको छौँ र भोलिदेखि उहाँकोले गएर ट्रिटमेन्ट गर्नुहुनेछ सिलगढीमा गएर र उहाँको सुस्वास्थ्य छिट्टो फर्केर आओस् भन्ने एउटा हाम्रो कामना राख्दछौँ। र विशेष हाम्रो संयुक्त समाज बिरामी कल्याण समिति चाहिँ यस्तो समिति हो जसलाई चाहिँ आपद विपदको समयमा हामी जहिले पनि अन्धाधुन्द अगाडिबाट प्रिपेयर बसेका हुँदैनौँ र जति बेला आपद विपद पर्छ त्यति बेला कुदिन्छौँ, त्यति बेला सहयोगको हात फैलाउँछौँ र त्यति बेला हामी कठिन अवस्थाहरूलाई झेल्ने गर्दछौँ। र हाम्रो संयुक्त समाज बिरामी कल्याण समितिले चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामी अघि सोची भन्ने एउटा यो भनाइलाई अगाडि हामीले राखेका छौँ र सचेत भएर सबैजनाले यसमा मेम्बरसिप लिने गरेका छौँ। अहिले हामी 7,000 मेम्बरले एउटा काम गर्दैछौँ र 7,000 मेम्बरले चाहिँ जुडेर चाहिँ यसलाई प्रत्येक मेम्बरबाट 10-10 रुपियाँ मात्र खालि महिनाको उठाउने गर्दछौँ र त्यो सङ्ग्रहित राशि चाहिँ यसरी आपद विपद परेको खण्डमा हामीले कसलाई कति सहयोग गर्नुपर्ने भन्ने कुरोहरूलाई हामीले अहिलेसम्म गरेका छौँ र यसरी हामी सफलतापूर्वक अघि बढिरहेका छौँ र यसलाई अझै धेरै साथ पायौँ भने तपाईँहरूको सहयोग पाउँदैछौँ भनेदेखिलाई चाहिँ अति नै तपाईँहरूको अझै राम्रो हुन्छ, किनभने यसले ठुलो परिमाणमा काम गर्न सक्नेछ भविष्यमा भन्ने आजसम्म हामी सफलतापूर्वक गर्दछौँ। तर यसको भल्युम अलिकति अहिले हामीलाई सानै भल्युममा जस्तै 40,000 50,000 रुपियाँ हामी एउटा बिमारीलाई सहयोग दिने गर्दैछौँ। तर यदि भविष्यमा तपाईँहरू पनि सबैजना जोड्नु चाहनु भएर जोड्नुभयो भने यो सेवा भावना, यसलाई हामीले सेवा भावनाको रूपमा काम गर्दैछौँ लिएर, अनि स्वनिर्भर कदम, परहित चिन्तन, यो सबैलाई बेस गरेर हामीले काम गर्ने गरेको छौँ। र यदि सबैजनाले यसलाई बुझेर तपाईँहरूले यसको हाम्रो मनासै बुझेर हाम्रो उद्देश्यलाई बुझेर तपाईँहरूले साथ दिनुभएको खण्डमा सबैजनालाई हाम्रो आह्वान सुनिदिनु भयो भनेदेखिलाई ठुलोभन्दा ठुलो च्यालेन्जेसलाई हामी निमेषमै सजिलोसँगले पछि ट्याकल गर्न सक्छौँ भन्ने एउटा हाम्रो उद्देश्य हो। तपाईँहरूलाई त्यही कुरोको अपिल छ, किनभने राम्रो कुरा हामीले सुरु गरेको छौँ, हामीले साथ पायौँ भने धेरै टाढो र धेरै माथिसम्म ठुलो रूपमा गर्न सक्छौँ। जति साथ पाएनौँ भने पछाडि हामी यही स्थितिमा मात्रै हामीले यसरी 50,000 60,000 1 लाख 2 लाखसम्म मात्रै दिने हामी एउटा त्यो सामर्थ्य लिएर अगाडि बढ्न सक्छौँ। तर जति सबैको साथ पायौँ भनेदेखिलाई अति नै यसलाई राम्रो किसिमले काम गर्नु, इफेक्टिभली काम गर्न सक्छौँ भन्ने एउटा तपाईँहरूसम्म समक्ष यो एउटा हाम्रो भनाइसँगै यो आजको यो हामीले जुन चाहिँ राशि प्रदान गऱ्यौँ, बिमारी जो हुनुहुन्छ पर्टिकुलर उहाँलाई एकदम सुस्वास्थ्यको कामनासँगै तपाईँहरूसँग बिदा लिन चाहन्छु। नमस्ते।